Hello guys, good morning, welcome to my new vlog, new day, new vlog स्वागत छ तपाईँहरूलाई। र म आज नयाँ दिन नयाँ सुरुवात र आजबाट फेरि अफिसको काम त्यस्तै छ। र आज चाहिँ पानी बाहिर परिरहेको छ, सायद भ्लग बाहिर घुम्न जस्तो लाग्छ, किनभने यस्तै छ पछाडि होइन, वाइल्ड वाइल्ड पानी परिरहेको छ फेरि आज सिमसिम पानी परिरहेको छ, देख्न सकिँदैन। आजको भ्लग चाहिँ के कस्तो हुन्छ थाहा छैन। अनि एकछिनमा टोइलेट आज पनि गऱ्यो, लास्ट पेट दुख्यो, फेरि बिहान बिहान फेरि खाएपछि धेरै। अहिले हात चाहिँ छुट्टीमा जानुभएको छ 15 दिन जति चाहिँ, तर आज बाहिर सायद लाग्न जस्तो लाग्छ मलाई। जहाँसम्म आज भित्रै गर्नुपर्छ, तपाईँलाई फेरि भित्रको यताउता देखाउँछ फेरि। अरे आज त फेरि नयाँ नयाँ हो एमा स्वाहा ए जानु जाँदो रहेछ। अनि कतिखेर आउनुभयो त?
7 बजे भर्खर आएको।
भर्खर आएको त टोइलेट सोइलेट गएको थिएँ म। सिमसिम परिरहेछ, सिमसिम पानी परिरहेछ।
बिहान म त परेको थिएन।
चिया पुइटा मेसो राखेर चाहिँ हामीलाई यसो कार्पेट यताभित्र राख्नु भएको छ। कस्तो परिरहेछ, कुन कार्पेट भने कति केजी जति होला?
अब 20 केजीभन्दा बढी।
हो मर्निङ दाइ, पाटो निकाल्नु पऱ्यो दाइ।
पाटो?
अँ टाइगर अस्तिको त अझै 300 300 कति छ ए त्यो बढिरहेको रहेछ त, मजाले बढिरहेको छ।
हो। पाटो बनाउनु
पाटो बनाउनु पऱ्यो दाइ। हो अँ
मेरो नेचुरल फिजिकल अझै मैले देखाउनु छ।
ओ दिदी मर्निङ है, आउनुभयो?
आयो।
आज त पानी पऱ्यो, आज भित्रै हामीले।
भइहाल्छ नि, भित्र हुन्छ, बाहिर काम गर्नुपर्छ।
तपाईँ मात्र होला बाहिर त है, रुन्ने भयो दिदी तपाईँ त।
पनि हो।
फुलहरू हेर्नु कति राम्रो फलेछ होइन?
यहाँ हेर्न फुल लगाउने मान्छे, यहाँ हेर्न फुल लगाउने मान्छे।
मर्निङ।
Very good.
कति बजी यहाँ मेरो घडी बिग्रियो यस्तो।
यो सोमबारबाट आउनु।
सोमबारबाट आउँछु म। सोमबारबाट चाहिँ छुट्टीमा जाँदै हुनुहुन्छ। सो म चाहिँ जिद्दाको सट्टा म बस्नुपर्ने हुन्छ।
7 लगभग 12मा आउँछ, 13मा आउँछ। यो मेरो गाडी राइडमा लगेर जा।
यो कतिमा किन्नुभयो?
किन आएछ?
Just for fun. Just for fun. हजुर कता कता जाऊँ न त।
पछाडि
फुलहरू कस्तो बवाल फुलेको है फुलहरू है। यो के भएको यो? यो देखाइदिनु। फाइनली अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ पानी परेन। सो अब चाहिँ बाहिरको सिन तपाईँहरूलाई फेरि देखाउँदै।
स्प्यारो।
हजुर
स्प्यारो।
के भने? या नेपालीमा के अरे स्प्यारोलाई? भगेरा। के दिदी? वाट खोले होइन मैले त
घन्टी बजा।
पैसा यति जम्मा भएको छ। अस्तिको फुटेको यहाँको त हो यो, यो क्र्याक भएको थियो। हो ल ल
15 रुपियाँ हाल्छु म।
ल सही हो। कसकोमा? मर्निङ। कसको कसकोमा लगिने कपडा? कुन उता कुन लग्ने उता चाहिँ माया यो दाइ तौलिया चाहियो अरे उसलाई ठुलो मामले यो छैन रे, एउटा नि चाहियो भन्छ। कुन त्यहीँभित्र? ए लैदिउँ ल, यति नै है तौलिया।
ए ल ल,
त्यहाँभित्र नि छ अरे एउटा तौलिया, ल यहाँ राखिदिउँ।
मैले भेट्टाइसकेँ। Thank you.
ल गाई मैले भयो तौलिया सौलिया दिएर आइसक्यो दिदीले। र अब त फेरि उता कोटमास्टरमा अर्को तौलिया जानुपर्ने हुन्छ। काम यस्तै छ गाई है। यो लैजाने सबै निलो सरम नि चाहियो अरे मामा। ल दाइ पछाडि राखिदिन्छु है। पानी चुहाक्यो तपाईँहरू बेला। ल गाई झन् यति धेरै सिसा फुटेछ अचानक, यो पानीले गर्दा हो कि के कसो हो? ओहो यो के गर्ने यो?
घर पानी पुरै हो। हाल्ने होइन, उता हाल्ने हो घाँस घाँस एउटा।
के को लागि अरे भनिदिनु त?
यो घाँस मार्नलाई यो हो हाल्ने ल। तुरुक तुरुक कसले हाल्ने?
यो लेउहरू यो कालो कालो?
होइन, यो घाँस घाँस मार्ने कसले हाल्ने?
ए पुरा गाई यो हरियो हरियो जति छ नि यो लेउहरू सबै मार्नको लागि चाहिँ यो हामीले बेकिङ पाउडरहरू युज गरेको छौँ। नि आज अफिसबाट पनि थाहा पाइयो।
भ्लगर।
मेरो भ्लगरमा स्वागत छ तपाईँलाई। केही भनिदिनुहोस् न सर।
को केही भन्ने छैन।
I will put water full bucket.
पहिला राखेर धारा।
त्यहाँ हुन्न नि त।
किन हुन्न?
माइला फेरि सब थाहा छ। ओहो एकछिन भेट्नेछौँ। गाइस देख्न सक्नुहुन्छ हामीले यति नै आज ब्लिचिङ पाउडरहरू मात्र आज कन्टेन्ट थियो। हल्का आज घाँसहरू धेरै ऊहरू मार्दो रहेछ, मलाई नि आज बल्ल थाहा भयो। अनि यो देख्न सक्नुहुन्छ पुरा सेतो सेतो यहाँ उहाँ यहाँबाट लिएर उहाँसम्म पुरा ब्लिचिङ पाउडर हो। यो देख्न सक्नुहुन्छ उहाँसम्म, उहाँबाट उता उता गर्दै यहाँ यो पुरा यस्तो हरियो हरियो लेउ हुन्छ नि त, त्यसलाई मार्नु पर्दाखेरि
तेरो पाइन्ट खाएर सबै खान्छ तेरो यो पाइन्ट।
के मतलब कस्तो
यो जुत्ता खान्छ, यो पाइन्ट खान्छ।
यस्तो भयो यार। ब्लिचिङ पाउडर हालेर यार के यो
यहाँ हेर, पाइन्ट त यहाँ यस्तो हुन्छ क्या, आगो जलेको जस्तै पुरै खाइदिन्छ त कपडा त्यसले।
ए आछि हो र
खै त खै त तेरो हुन्छ पछि।
मच्छर सच्चै नै मार्दो रहेछ कि यसले।
हो उर्किन्छ भने
यो पुरा जस्तो लेउसेउ आजको गाई जति नै हो आज लेउसेउ फुर्काउने सुर्काउने उहाँ दिदीले हाल्दैछन्, उताबाट चाहिँ उहाँ दिदीले गर्दैछन्। सो हामीले चाहिँ यति नै गरिरहेको छौँ आज चाहिँ। सो ब्लिचिङ पाउडर सुर्का आज चाहिँ जति जति मरेछ नाकमा चाहिँ वास्सै जाँदो रहेछ कि यो यसको धुवाँ धुलो चाहिँ वास्सै जाँदो रहेछ। सो भन्नुभएको छ पानी भरिँदैछ। सो अब एकछिन यो कुचो सुचो नै मार्नुपर्छ, यतिकै हालेर मात्र छोड्नु भएन, कुचो सुचो नै मार्नुपर्छ। सो गाइस एकछिनपछि हामी भेट्नेछौँ, हेर्दै गर्नु होला। हस् नमस्कार। ल यति हो गाइस है, अझै उता उता नै गर्नु छ। यति पुरा एरिया भइसकेको छ यो सबै यतातिर होइन। अब चाहिँ यताउता गएर त्यो यति गर्नु छ। यो बिच बिचमा जुन जुन यो घाँस छ नि त्यहाँ फुलहरूमा हाल्यो भने चाहिँ मर्दो रहेछ यसले पौधाले चाहिँ। ल गाइस एकछिनमा ल गाइस हामीले पछाडि नै हालिसकेको छौँ र अब यता नि घाँस धेरै उम्रिएर रहेछ। सो यता नि मार्नुपर्ने भएको थियो हामीले, सो मार्दैछौँ हामीले होइन। अब पानी चाहिँ यहीँबाट सजिलो भयो, यताबाट ट्याङ्की स्याङ्की निकालेर हाल्नु। ल भयो, यति भयो, यति भन्दैमा ल अहिले छिटो भेट्नेछौँ, भयो भने भयो, नत्र अर्को भ्लगमा छिटो भेट्नेछौँ है त गाइस। ल ल गाइस अहिले चाहिँ दुई कति एक बन्द लागिसकेको छ र म चाहिँ अब खाना खान्छु होला। र आज घरबाट ल्याएको बिहान नै ऊ हो कि खाना होइन, आज चाहिँ होममेड चाउमिन है। सो यो चिसो भयो होला पक्कै, मलाई थाहा छ। हामीसँग ओभनको सुविधा पनि छ है, एउटा यहाँ ओभन छ, एउटा यहाँ छ है। तताउनुको लागि एउटा भाँडा चाहिँ चाहिन्छ। ए म भयो। ल गाइस म अहिले बाहिर बसिसकेको छु, भित्र अलिक गुमु गुमु हुन्छ कि, त्यही भएर बाहिर फ्रेसमा आनन्द बसेर खानु मन छ। र यहाँ चाहिँ चाउमिन चाहिँ है च्यो। ल गाइस एकछिनपछि भेटौँला खाएर खाएपछि ल, नत्र पेट दुख्छ मेरो। बाई बाई। गाइस धेरै हो, खानै सकेन, ए भात जस्तो नहुँदो रहेछ क्या, फालिदिनु पर्यो।
अन्न फाल्ने मान्छेसँग कुरा बन्द एकदम।
त्यस्तै पोइजनै छ भने फाल्नै पऱ्यो।
त्यो फाल्नुभन्दा पनि त्यसलाई चाहिँ फ्रिजमा राखेर भए पनि एकाध घन्टापछि युज गर्न सक्नुहुन्थ्यो। तपाईँ अब एक घन्टापछि तपाईँलाई फेरि त्यत्तिकै खाना चाहिन्छ।
ओहो ल भोक नलागेपछि त होइन, अब के गर्नु त, अब आज चाहिँ खासै खान नि मन लागेन। चाउमिन ल्याएको थिएँ, अब चाउमिन खान भनेको मिठै भएन कि। सो अब चाहिँ एकछिन पानी सानी पिन्छु म, र पानी सानी पिएर चाहिँ अब त्यहाँ मन्दिरमा सफा गर्ने, मन्दिरहरू आज हल्का क्लिन गर्ने भनेको छ यहाँको। सो हेरौँ अब एकछिनपछि भेट्नेछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु गाइस। ल ल गाई अब सुरु भइसकेको छ मन्दिर काम चाहिँ अब सुरु हुन लाग्छ। म नआउँदै यहाँ महिला र साइलाई रेडी को। हजुर सर, हजुर मर्निङ सर। हजुर ए आफ्टरनुन सर।
मर्निङ निन्द्रा आइरहेको, सुतेर आइरहेको थियो।
के छ आज काम, के छ
आज काम यही मान्छेको कान काट्ने भनेको घाँस काट्नु परेछ।
आज काम चाहिँ हाम्रो यहाँ मन्दिरको काम छ। खै त दिदी, खै
गरेर भ्याइसकेपछि नि यही हो मन्दिर भनेर आउँछन्।
अच्छा अब यस्तो हुन्छ मन्दिर यहाँ दिदीले सिधैसकेको छ। आज चमत्कार भयो, अचम्म भयो। यो सबै गाडी तपाईँले स्विजरल्यान्डै बनाइनु भएछ नि। दिदीले अब पानी हालिसक्यो, अब पुस्नु पर्ने हुन्छ र म पुस्नको लागि सफा तवाल लिन गएको थिएँ भित्र। दिदी उहाँ भित्र छिर्नु भइसक्यो, दुम्सी किरा चाहिँ उता लुक्नु भएको छ। त्यो उखाल्ने ल गाइस त्यहाँ एकछिन घाँस उखालेर नि त्यहाँ उता राख्नु भएर चाहिँ ग्राउन्डतिर। सो मैले यो टोकरी ल्याएको छु। अब हामीले यति ठुलो चाहिँ यहाँ नड्ने कुरा भयो। अब हामीले यसलाई चाहिँ यो रसी रसी बाँधेर क्याक क्याक गरेर चाहिँ हामीले टक्क बाँधेर चाहिँ हामीले अब डस्टबिनतिर फाल्नुपर्ने हुन्छ।
यो डोरी लिएर आउनु, डोरी।
मान्छे बलियो चाहिँ बलियो हो कि देखाउँदै।
त्यो फालिसक्यो यार गाइस हामीले।
यसलाई कहाँ हाल्ने?
मैले बाहिरमा ओ कहाँ गयो केटाहरू, हैट त्यो बोलाएको आयो नि यार, कुरा कुरा रहेछ क्या। दिदी यो पनि हो सबै। भर्खरै दिदीले पैसा गोजीमा हाल भन्थे, तर मैले यो मानेन, पापले मानेन, देउताले कान काट्छ भनेर मैले यस्तो गरेको।
होइन, तेरो मन गरेको नि मैले, तैँले हाल्छस् कि हाल्दैनस् भनेर।
ल्याएपछि अनि तपाईँले?
मैले पनि त्यही भने।
कवि अरे बाटो है दिदीहरू। कति कति। गाइज एकछिन ट्याक्क सोरेर उ गरेर चाहिँ मैले यहाँ राखिसकेको छु र यसलाई मैले फालिदिनु पर्ने हुन्छ गाइज है। त्यति भन्दै अब चाहिँ भ्लग यहीँ इन गर्नु पर्ला।
लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला गाइजहरू।
Thank you the.
म चाहिँ एक कप कफी लिएर आउँदैछ। सिएचएस एम्प्लोय हो।
हजुर दी। ल गाइज अब छिटै नेक्स्ट ब्लगमा छिटै भेट्ने छ। मेरो देख्नु अर्को छिटो भोलि अर्को ब्लगमा। हस् नमस्कार, बाई बाई, जय नेपाल। ल गाइज फाइनली काम सकिसकेको छ र मलाई अर्को दुःख लागेको कुरा भने केटाहरूको अझै काम सकिएको छैन। म चाहिँ एकदम एक्टिभ मान्छे रहेछु यहाँ। र म चाहिँ टोइलेट जान्छु, सन्चु। ल भयो गाइज, आजको लागि ब्लग यति भन्दै अर्को ब्लगमा छिटो भेटिन्छ। हस्।